दर्शकबिन, पछिल्लो समय गृहमन्त्री रवि लामिछानेमाथि हर्क साम्पाङ खनिँदै आएका छन्। यसैबीच कोशी प्रदेशमा रवि लामिछानेलाई रोक्ने हर्क साम्पाङले सङ्केत गरेका छन्। इलाम क्षेत्र नम्बर 2 मा सम्पन्न प्रतिनिधि सभा उपचुनाव जितेको नेकपा एमाले मंगलबार इलाम बजार चोकमा सभा गरेर विजय उत्सवसहित मतदातालाई धन्यवाद दिएको छ। सोहाङ नेमाङले चुनाव जितेपछि सभालाई सम्बोधन गर्न अध्यक्ष केपी शर्मा ओली आफै इलाम पुगेका थिए। उपचुनावका अरू प्रतिस्पर्धी दल र उम्मेद्वारले पनि मतदातालाई धन्यवाद दिएका छन्। निकटतम प्रतिद्वन्द्वी बनेका नेपाली काङ्ग्रेसका डम्बरबहादुर खड्काले सामाजिक सञ्जाल मार्फत विजेतालाई बधाई दिँदै मतदाताप्रति आभार प्रकट गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र उपचुनावका उम्मेद्वार मिलन लिम्बूले पनि पराजय स्वीकार गर्दै मतदातालाई धन्यवाद दिइसकेका छन्। हामीलाई मत दिनु हुने र मतसँगै ठूलो सन्देश दिनुहुने सबैप्रति आभारी छु, उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने सभापति लामिछानेले सामाजिक सञ्जालमा लेखेका छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई दोब्बर बढी मतान्तरले पछाडि पार्दै तेस्रो स्थानमा मत पाएका उम्मेद्वार डकेन्द्र थेगिमले मंगलबार रातिसम्म कुनै सार्वजनिक माध्यमबाट प्रतिक्रिया जनाएका छैनन्। पहिचान पक्षधरहरूको तर्फबाट साझा उम्मेद्वार बनेका थेगिम 11,457 मत पाउँदा आक्रामक प्रचारसहित चुनावमा होमिएको रासपाका मिलन लिम्बूले 5,050 मत मात्र पाएका छन्। यसको अर्थ थेगिमका तर्फबाट मतदातालाई धन्यवाद सन्देश नगएको भने होइन। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले मतदातालाई धन्यवाद दिएका छन्। मुडा चुनाव चिन्हमा स्वतन्त्रलाई मत दिनुहुने सबैलाई हार्दिक धन्यवाद, हर्क साम्पाङले भने। लोकतान्त्रिक अभ्यासमा भाग लिने अन्य सबै मतदातालाई धन्यवाद, जय लोकतन्त्र, हर्क साम्पाङले सामाजिक सञ्जालमा लेखेका छन्। धरानमै रहेका मेयर हर्क साम्पाङले मंगलबार पत्रकारहरूसँग कुराकानी गर्दै इलाम 2 को उपचुनावमा पाएको मतलाई जित नै सम्झने बताएका छन्। म त आफूलाई जितेको सम्झिन्छु, यो सम्मानजनक मत हो, उनले भनेका छन्। उपचुनावको उम्मेदवारी दर्ता, प्रचार अवधि, मतदान र मतगणनासम्मका गतिविधि हेर्दा मेयर हर्क साम्पाङको यस्तो अभिव्यक्तिलाई सम्भवतः मतदातालाई पनि थेगिमकै प्रतिनिधित्वका रूपमा सोझिएको हुनुपर्दछ। किनकि थेगिमको उम्मेदवारीलाई आम रूपमा प्रचार गर्न मेयर हर्क साम्पाङले गरेको मेहनत गर्दा उपचुनावमा आफैले मत पाएको जस्तो अभिव्यक्ति दिनु स्वाभाविक देखिएको छ। मेयर साम्पाङले इलाम 2 मा पाएको मतको विश्लेषण समेत सुनाएका हुन्। यो देशको तेस्रो ठूलो शक्ति बनाउन सक्ने रहेछु भन्ने लाग्यो। हर्क साम्पाङ तेस्रो ठूलो शक्ति हो। पत्रकारहरूसँग उनले भने, मेरै उम्मेदवारी भए त लडाइन्थ्यो नि, उनले भने। उनले चुनाव जित्ने एमाले र निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसप्रति तुलनात्मक कम आक्रोश पोखेका थिए। यसैबीच जबकि 27,772 मत ल्याएर सोहाङले चुनाव जित्दा काङ्ग्रेसका खड्काले 21,942 मत पाएका थिए। दर्शकबिन, तर यता राष्ट्रिय स्वतन्त्र पार्टीलाई हर्क साम्पाङले रोक्ने रणनीति लिएको बुझिएको छ। उद्देश्य भने उनको रासपा रोक्ने रहेको देखिएको हो। गैरदलीय उम्मेदवारी दिएर धरानको मेयर जितेपछि सार्वजनिक परिचय बनाएका हर्क साम्पाङको विगत रासपा विरुद्ध आक्रामक देखिएको छ। यो उपचुनावलाई पनि उनले रासपा रोक्न सक्ने सन्देश दिन उपयोग गरेको बुझ्न सकिन्छ। उपचुनाव हुने सूचना सार्वजनिक भएसँगै उनले आफ्नो समर्थन रहने उम्मेद्वार वा खोज्न थालेका थिए। सुरुमा मिलन लिम्बूलाई नै उम्मेद्वार बनाउने मनोविज्ञान उनको थियो। स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरेका मिलन लिम्बूलाई भेटेका पनि उनले थिए। मंगलबार पत्रकारहरूसँग भएको भेटमा उनले मिलनलाई नै उम्मेद्वार बनाउने बारे सोचेको स्वीकार गरेका छन्। मैले होल्डमा राख्दै थिएँ, पत्रकारहरूको प्रश्न उनले यति भनेका थिए, तर मिलनलाई रासपाले आफ्नो उम्मेद्वार बनायो। यसपछि हर्क साम्पाङले पहिचान पक्षधरहरूका तर्फबाट अगाडि सारिएका थेगिमलाई आफ्नो उम्मेद्वार भनेर चिनाएका थिए। थेगिमलाई पहिलो 41वटा जातीय तथा सामाजिक संस्थाले साझा उम्मेद्वारमा स्वीकार गरेका थिए। प्रदेशको नाम कोशी राख्ने निर्णयप्रति असन्तुष्टहरूको नेतृत्व गरिरहेका थेगिम उम्मेद्वार बन्दा मत आउने आकलन गरेरै मेयर हर्क साम्पाङले समर्थन गरेको बुझ्न गाह्रो पर्दैन। दर्शकबिन, थेगिमले पनि मेयर हर्क साम्पाङलाई नेता स्वीकार गरेका थिए। यसपछि ठूला सभाहरूमा हर्क साम्पाङलाई प्रमुख अतिथि बनाएर थेबिङले चुनावी प्रचार प्रसार गरेका थिए। गत 12 पुसमा आफ्नो कार्यकक्षमा एलम्बरको तस्बिर राखेर पहिचान पक्षधरको मन जितेको पनि मेयर हर्क साम्पाङलाई उनीहरूले नेता स्वीकार गरेका थिए। दर्शक महानुभावहरू, तर अन्तत हर्क साम्पाङले रवि लामिछानेलाई अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीलाई रोक्नु नै सबैभन्दा ठुलो रणनीति रहेको बुझ्न सकिन्छ। यसैबीच तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ? हर्क साम्पाङ र रवि लामिछाने मिलेर जानुपर्छ या हुँदैन? दर्शक महानुभाव, या रवि लामिछानेप्रति जुन व्यवहार हर्क साम्पाङले देखाएका छन् यसबारे तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन, यसैबीच यता अब इलामको विकासको जिम्मा सुहाङ नेमाङले लिन्छन्, सुहाङ नेमाङको जिम्मा म लिनेछु भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले टिप्पणी गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सुहाङ नेमाङले सांसदमा विजय हासिल गरेसँगै इलामले थप समृद्ध हासिल गर्ने विश्वास व्यक्त गरेका छन्। प्रतिनिधि सभा सदस्य उपनिर्वाचनमा इलाम 2बाट नेकपा एमाले उम्मेद्वार सुहाङ निर्वाचित भएपछि हिजो इलाम चोक बजारमा आयोजित विजय सभालाई सम्बोधन गर्दै उनले सो कुरा बताएका हुन्। आफूले युवा नेता सुहाङलाई जिताएर पठाउनुभयो, यसका लागि इलामको जनतालाई धन्यवाद दिन चाहन्छु। अध्यक्ष केपी शर्मा ओलीले भने अब इलामको विकासको जिम्मा सुहाङले लिनेछन् र सुहाङको जिम्मा म लिनेछु। अध्यक्ष ओलीले देशलाई आर्थिक रूपमा समृद्ध बनाउने कार्ययोजना नेकपा एमालेसँग मात्रै भएको दावी गरेका हुन्। अध्यक्ष ओलीले सुभाष नेमाङले थालेको विकासको अभियानलाई पूर्णता दिनका लागि सुहाङ उपयुक्त पात्र रहेको समेत उल्लेख गरेका थिए। यसैबीच इलामको विजय र्यालीमा केपी शर्मा ओलीले सुहाङलाई राजकुमार भन्नेलाई जनताले देखाइदिएको पनि बताएका छन्। इलाममा उठेका अनेक प्रश्नको जवाफ मतदाताले व्यवहारबाट दिएको केपी शर्मा ओलीको भनाइरहेको छ भने एमालेलाई बलियो राष्ट्रिय शक्ति बनाउने अभियानलाई मतदाताले अनुमोदन गरेको समेत बताएका हुन्। मंगलबार इलाममा विजय र्यालीपछिको सभालाई सम्बोधन गर्दै ओलीले एमाले उम्मेद्वारलाई राजाको छोरा भनेर आरोप लगाउनेलाई मतदाताले जवाब दिएको पनि बताएका हुन्। अनेक प्रश्न उठेका थिए, जवाब व्यवहारबाट दिनुभएको छ। सुहाङ नेमाङलाई राजाको छोरा भनेर तुलना गरिएको थियो के सुभाष चन्द्र नेमाङ राजा हुनुहुन्थ्यो? उनले प्रश्न गर्दै भने, उहाँ जनताको छोरा होइन, योद्धाको छोरा होइन, योद्धा नभए के स्यालको छोरा बाघको हुन्छ त? केपी शर्मा ओलीले प्रश्न गर्दै बताएका थिए। नेपाली काङ्ग्रेसका नेताहरूले सुभाष चन्द्र नेमाङको उम्मेद्वारलाई वंशवादका वादसँग जोडेका थिए। ओलीले समृद्ध नेपाल खुसी नेपालीको एमाले अभियानलाई जनताले अनुमोदन समेत गरेको बताएका हुन्। ओलीले नेपालको पहिचान नेपाली भएकाले प्रदेशको साझा नाम राख्दा केही नबिग्रिने समेत बताएका छन्। अघि सुवाङले भन्नुभयो, सयौं थुङ्गा फुलका हामी एउटै नेपाली हौँ, हामी बहुजाति र बहुभाषी छौँ। पहिचान के हो भन्दा इलाममा सूर्य चिन्हले जित्यो, त्यही पहिचान। सूर्यको ठाउँमा जित्यो, समृद्ध नेपाल खुसी नेपालको नाराले समृद्ध पनि जित्यो, त्यही पहिचान हो, केपी शर्मा ओलीले भनेका हुन्। केपी शर्मा ओलीले इलामका सचेत जनतालाई सलाम गर्न चाहेको पनि बताएका थिए। देश विकासको सङ्कल्पका साथ गरिएको प्रतिबद्धता हो, उपयुक्त उम्मेद्वार छान्नु भएको छ। एमाले कार्यकर्ताको एकतालाई सलाम भन्न चाहन्छु, केपी शर्मा ओलीले भनेका हुन्। दर्शकबिन, यसैबीच यता उपनिर्वाचनले नेपाली काङ्ग्रेसको दम्बलाई अन्त्य गरेको हरिबोल गजुरेलले बताएका छन्। माओवादी केन्द्रका उपमहासचिव एवं कोशी प्रदेशका इन्चार्ज हरिबोल गजुरेलले उपनिर्वाचनको रुझानले काङ्ग्रेसको दम्ब अन्त्य भएको बताएका हुन्। इलामको चुनावी परिणाम सन्तोषजनक रहेको भन्दै चुनाव अघि कसैसँग गठबन्धन नगर्ने काङ्ग्रेसको निर्णयलाई धक्का लागेको प्रतिक्रिया दिएका छन्। काङ्ग्रेसले चुनाव अघि कसैसँग गठबन्धन गर्दैनौँ, एक्लै लड्ने तागत छ भनेर जुन दम्ब देखाएको थियो, बेमौसमी बाजा बजाएको थियो, अहिले महासमिति बैठकमा प्रस्ताव गर्नुपर्ने आवश्यक थिएन। चुनावी परिणामले पर्दाफास गरेको छ। चुनावी परिणामबारे मङ्गलबार उनले एक कार्यक्रममा भनेका हुन्। चुनावी रुझानको सन्देश वामपन्थीहरूको एकतालाई बलियो बनाउन मद्दत गरेको विश्लेषण गरेको उनले बताएका छन्। माओवादीको समर्थन नभएको भए इलाममा निर्वाचन जित्न मुस्किल पर्ने भन्दै हरिबोल गजुरेलले समग्रमा वामपन्थी जनमत राम्रो देखिएको बताएका छन्। तर बझाङमा अपेक्षाकृत नतिजा माओवादीले निकाल्न नसकेको उनले स्वीकार गरेका हुन्। दर्शकबिन, यसैबीच यता सुहाङको विजय जुलुसमा सहभागी लिएर फर्किएको पिकअप भ्यान दुर्घटना भएको छ। 19 जना घाइते भएका छन्। इलाम बजारमा आयोजित नेकपा एमालेको विजय जुलुसमा सहभागी भएर फर्किँदै गरेको पिकअप भ्यान दुर्घटना हुँदा 19 जना घाइते भएका छन्। इलामको बिलियाटेमा दुर्घटना हुँदा घाइते मध्ये 3 जनाको अवस्था गम्भीर रहेकाले झापाको बिर्ता सिटी अस्पताल रेफर गरिएको जिल्ला प्रहरी कार्यालय इलामले जनाएको छ। इलाम बजारबाट विजय सभाका सहभागीलाई लिएर गएको पिकअप भ्यान इलाम नगरपालिका 5 बिलियाटे बजार छेउ सडकमा पल्टिएको। इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा विजय बनेका सुहाङ नेमाङको विजय सभामा सहभागी हुन गाउँ गाउँबाट मतदाता इलाम बजार गएका थिए। इलाम नगरपालिका 5 बस्ने 35 वर्षकी लीलादेवी चापागाईको देब्रे हातमा चोट लागेको थप उपचारका लागि बिर्ता सिटी अस्पताल झापा रेफर गरिएको प्रहरीले जनाएको छ। घाइतेहरूमध्ये इलाम नगरपालिका 5 कै वर्ष 68का वासुदेव खनाल र 5 कै वर्ष 57का सूर्यप्रसाद दुलाललाई झापा रेफर गरिएको छ। कै दर्शक महानुभावहरू, कतिको निकै डरलाग्दो स्थिति रहेको समेत बताइएको छ।
दर्शकबिन, यसैबीच यता उपनिर्वाचनमा चटकेहरू साइडमा आए 84 सालसम्म ठिक हुन्छन् भन्दै सांसद खतिवड़ाले बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले इलाम र बझाङमा भएको उपनिर्वाचनले देशमा काङ्ग्रेस र एमाले नै मूलधारका पार्टी हुन् भन्ने प्रमाणित गरेको बताएका छन्। मंगलबार सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै सांसद खतिवड़ाले उपनिर्वाचनको मत परिणामले नेपाली राजनीतिमा काङ्ग्रेस र एमाले नै मूलधारका पार्टी हुन् भन्ने प्रमाणित गरेको बताएका छन्। उनले निर्वाचनले धेरै क्रान्तिकारीहरूलाई पनि ठेगाना लगाइदिएको टिप्पणी गर्दै उनले इलाममा नेकपा एमाले महागठबन्धन बनाएर निर्वाचनमा गएकोले जितेको बताएका छन्।